छैन सिस्नु? आम कि नआम त्यहाँ? ल आउनु। ल सिस्नु टिप्न आएको गाईचहरू गोदावरी खोलामा। आउनु है मायाजी, कति सिस्नु टिपेको लु भयो, आउनु न मासतिर जाऊँ। सिस्नुको चाहिँ जे होस् भोगी नै रहेछन् माया मान्छाको मम्मी पनि। अस्ति पनि टिपेर लगेर खुवाउनु भयो मिठो गरेर। आज म आएको बेला सिस्नु नै छैन भनिदिएको त मलाई त बिल्ला हान्दैन के गर्नु। हामी यो खोल्सातिर पसेको भए पो सिस्नु देख्नु त नि,
कहाँ गएको त?
बाटै बाटो माथि
सिस्नै छैन त्यति बेला, यति सिस्नु थियो,
बाटै बाटो हिँडेको अनि के सिस्नु देख्नु।
सिस्नै छैन रहेछ अहिले।
कति टिप्नु भयो त खै देखाउनु?
तिमीले तपाईँले भन्दा धेरै टिपेको होला हौ।
ओहो टिप्नु भएछ, धेरै टिप्नु भयो। साह्रै मनपर्छ मान्छे मम्मीलाई सिस्नु?
मनपर्छ नि तपाईँलाई, परेन र?
हो पर्छ नि।
जोडेको है सिस्नु त यस्तो किरा पो छ त,
के गर्नु ला लभ गर्नु थाल्यो। लु है मान्छेको मम्मीकै भागमा पर्छ हौ फेरि, यो चाहिँ के हो यस्तो?
झर्दैन त,
आमै पाप नगर्नु न बिचराहरू बसोस् त्यस्तै।
गइछ।
ऊ तल ऊ ब्यागमा ऊ पछाडि हेर्नु न। ल मान्छेको मम्मीले त यस्तो भेट्नु है, के होला यस्तो। ऊ पारी माइली काकी टिप्दै हुनुहुन्छ सिस्नु, बुर्तिबाङबाट आएर काठमाडौँको गोदावरीमा सिस्नु माइली काकी। कसै चाहिँ मस्त मस्त बसेर गोदावरी खोलामा सिस्नु टिप्दै भरे खानु आउनु होला हाम्रो सिस्नु।
दिनु भएको
नदिने अरे हेर्नु मात्रै भए पनि आउनु होला है गाई चाहिँ। खोला त पानी परेर भेल बगेर पुरै बगाएछ नि त खोला त।
कि पनि यही खोला जान्छ भन्दै त माथि।
खोलाको हालत यस्तो बनाएछ भेलले, पुरै ठुट्टै ठुट्टा बगाएर। यहाँ मासतिर छ अरे भनेर यहाँ मासतिर भाइहरूले बोलाउँदै हुनुहुन्छ सिस्नु कतिको छ जाऊँ न त।
छ अरे टिप्ने होइन छ अरे।
अरे सिस्नु छैन भने चाहिँ फेरि भाइहरूलाई भएकोले टिपेर झ्याम झ्याम चिलिदिन्छु। हो भाइ? ल के तपाईँहरूले बेच्दै पो हो? हामी त किन माथि गएर खाऊँ न त खाजा। ल मेरो चाहिँ सिस्नु यति भयो, मैले सिस्नु टिप्दैछु। के भरे त भर्खर भन्नु त एकचोटि। ओइ भैँसीलाई रागो लागे जस्तो भयो अरे। मान्छेको मम्मीले पनि भैँसी रागो लागेको ठाउँमा तपाईँ जानुभएको छ?
अनि हामी कति बस्छ थाहा छ के र?
हो भरे लगाइदिनु टिकटक।
होइन, त्यसो त नलाइदिने
बिरुवा हो यो के को बोट हो? कुकुर दाहिने भने जस्तो लाग्छ हो कि होइन हौ?
त्यस्तो पनि खान्छ नि सानो कुरा।
होइन मैले सुनेको थिएँ कि कुकुर दाहिनेको मुन्टो खान्छ अरे भनेर। यो मुन्टो हेर्दा चाहिँ त्यस्तै छ, कुकुर दाहिने जस्तै। हाम्रो सिस्नो टिप्ने ग्रुप यता यता हुनुहुन्छ हाम्रो माइली आमा, यता हुनुहुन्छ जेठी आमा। जेठी आमा होइन तपाईँ जेठी आमा होइन त? म पनि जेठी आमै हो फेरि, म पनि जेठी आमै हो। जेठी आमा, जेठी आमा, माइली आमा तिनजना आइरहेछौँ आज पूर्व र पश्चिमको भएर यहाँ सिस्नो टिप्न नै खतरा मिठो होला जस्तो छ है। कुलो खन्ने भाइहरूले फेरि बोलाएर बोलाएर हत्ते यहाँ सिस्नो छ भनेर के गर्नु गाइजहरू।
सिस्नु छ।
आयो नि छ त त्यो काले काले छन् यता आउनु।
काले काले त्यो काम गर्नु बाख्रा छ कति धेरै थियो त्यो भेटिले कम भन्दै तपाईँ सिधा हातको हो त भन्थ्यो, बादल भेटिले कम भन्दैछ।
सिस्नु टिप्दा आउँदा त यस्तो पाइँदो रहेछ जङ्गलमा त नि।
भाडा ल्याइदियो भनेर।